आदरणीय दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता दीपक लामा, सदा चाहिँ तपाईँहरूको सुख दुःखको साथी म दीपक लामा उपस्थित भइसकेको छु। आज भने तपाईँहरू माझमा एकदमै रमाइलो हुनेवाला छ, एकदमै यहाँहरूलाई सरप्राइज हुनेवाला छ, किनभने मसँग आजको कार्यक्रममा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमा एकदम चर्चा परिचर्चामा छाइरहनु भएकी मिस कोशी 2017 सुस्मिता श्रेष्ठ अनि टिकटक सामाजिक भाइरल यत्र तत्र सर्वत्र एकदम भाइरल हुनुहुने तपाईँहरूको प्यारी, हाम्रो सबैको प्यारी निकिसा यानि कि निकु श्रेष्ठ दुवैजना हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you so much.
म एकदमै कन्फ्युजमा परेको छु आज होइन, दुईवटा सुन्दरीको बिचमा छु, साह्रै कन्फ्युज परेको छु। यतिको राम्री हुन चाहिँ के गर्नु पर्ने रहेछ?
खोइ थाहा भएन यो चाहिँ।
मेकअपको कम होइन।
मेकअपको कमाल हो।
अलिअलि चाहिँ मेकअपको पनि कमाल होला र जन्मिँदै राम्रो होला सायद।
अनि हाम्रो निकुजीलाई चाहिँ मेकअप गर्न कति टाइम लाग्यो आज?
मलाई चाहिँ 20-30 मिनट त्यति हो।
वेटिङ धेरै गर्नु पऱ्यो है।
हाम्रो हिरोइनीजीलाई?
वेटिङ।
म त 10-15 मिनट।
दर्शकहरू, हामी यहाँहरूमा अब अर्को संवादलाई अघि बढाउनेछौँ। सुरु गर्छु म सुस्मिताजीबाट। तपाईँ केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्त अब अहिले भर्खरै मुभीको सुटिङ सिध्याएर आएको। अहिले म्युजिक भिडियोहरू सिरियलहरू पनि भइरहेको छ अनि प्रोग्रामहरू पनि गरिरहेको छौँ।
जस्तो मुभी भन्नुभयो, कुन मुभी गर्नुभयो यहाँले पछिल्लो समय?
झन्डी पूर्जा चितवनमा सुटिङ भएको थियो 1.5 महिना। 1.5 महिना हामी चितवनमै बस्यौँ अनि त्यस पछाडि चाहिँ अहिले काठमाडौँ इन्ट्री भइरहेछ।
यो कहिले रिलिज हुँदैछ आज?
सायद यो झन्डी पूर्जा भनेको चाहिँ दसैँ तिहारमा खेलाउने डाइस हुन्छ, त्यसको अर्थ हो होइन। अब यो हामीलाई चाहिँ एक्ज्याक्टली थाहा भएन कहिले सुरु हुन्छ भनेर चाहिँ होइन, कहिले रिलिज हुन्छ भनेर। मेरो विचारमा चाहिँ दसैँ तिहार बिचमै हुन्छ होला सायद।
के छ यहाँको भूमिका, के छ यसमा?
अब नायिकै भन्नु पऱ्यो कि अहिले गाउँले टिपिकल जस्तै छ होइन, धेरै टिपिकल पनि छैन, ठिक्कको छ। गाउँको सिनहरू छ, हाम्रो गाउँको रोलहरू छ। त्यसमा चाहिँ अब अरू मुभीभन्दा एकदमै फरक तरिकाले गरेको छौँ हामीले। दर्शकहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर आशा लिएको छु।
हाम्रो निकुजी अहिले पछिल्लो समय केमा व्यस्त हुनुभएको छ?
अहिले म पनि म्युजिक भिडियोतिर लागिरहेको छु।
हजुर, तपाईँ त टिकटकमा धेरै भाइरल हुनुभयो है, फ्यान्स फलोइङ्सहरू कति छ तपाईँको? फलोवर्सहरू कति छ?
फलोवर्स चाहिँ 4 लाख जति होला, लाइक्स चाहिँ खै कति 1 लाख समथिङ छ थोरै।
कस्तो लाग्छ यस्तो अब पुरै चर्चित परिचर्चा भइराख्दा?
अब यस्तो हुँदो रहेछ टिकटकबाट अब भाइरल हुँदाखेरि त एकदम खुसीको अर्थ भनौँ न। लुकाउन नसकिने।
तपाईँलाई लागेको थियो म अब टिकटक गर्छु, टिकटकमा चाहिँ यसरी भाइरल हुन्छु भन्ने लागेको थियो पहिला?
पहिला चाहिँ मलाई त्यस्तो चाहिँ लागेको थिएन।
टिकटकलाई धन्यवाद दिने बेला भयो त्यसो भए होइन।
कति कति भयो टिकटक बनाउनु भएको?
टिकटक बनाएको चाहिँ मैले त्यसै कति लगभग 3 वर्ष जति भयो होला। 3 वर्ष भयो।
यो टिकटकमा चाहिँ रातारात हिट हुन के गर्नु पर्यो, के चाहिने रहेछ खासमा चाहिँ?
रातारात अब भाइरल हुनलाई त अब डान्स, एक्टिङ त्यही त हो।
नयाँ नयाँ कन्टेस्टहरू।
तपाईँले एक्टिङ सिक्नुभयो?
एक्टिङ त मैले अब घरमा यसो एउटा सिक्छु कि।
जस्तो हामी टिकटकको कुरा गरिरहेछौँ होइन, अब टिकटक गर्दाखेरि तपाईँले चाहिँ जस्तो टेक भन्छ नि, टेक लिनुहुन्छ कि एकै छटमा गर्नुहुन्छ?
टेक कुन बेला चाहिँ मैले टेकै लिँदैन, कुन बेलामा चाहिँ लिन्छु म।
अब सजिलो हुन्छ कि गाह्रो हुन्छ टिकटक बनाउनु?
टिकटक बनाउन अब त्यो म्युजिक भिडियो र अब टिकटक 15 सेकेन्डको गाह्रै हुन्छ नि।
फरक के रहेछ? अब टिकटक गरिराख्नु भएको छ, अब मतलब यता म्युजिक भिडियो पनि गर्नुभएको छ, दुइटा गर्दाखेरि चाहिँ फरक कुन हो, के के अनुभव भयो?
मलाई त दुइटा गर्दा त अब टिकटकै भनौँ न सजिलो, म्युजिक भिडियो त अब यो मिलेन त्यो मिलेन, टेक लिनु पऱ्यो, गाह्रो हुन्छ।
मजा चाहिँ केमा आयो?
हजुर,
मजा चाहिँ केमा आयो, टिकटकमा आयो कि म्युजिक भिडियोमा आयो?
मजा त टिकटकमा भनौँ न, टिकटकमा बनाउँछु म।
तपाईँ पनि टिकटक बनाउनुहुन्छ?
म चाहिँ बनाउँछु तर अब टिकटकमा चाहिँ भाइरल भइहालेको छैन। अब
तपाईँ केमा चाहिँ भाइरल हुनुभयो त?
अब खै अब हामीले त मुभीहरू गरिरहेको छ होइन, मिस कोसीदेखि लिएर सङ्घर्ष गरेर आइरहेको छौँ। अब उहाँहरूले टिकटक बनाएर एउटा होइन भाइरल हुनुभएछ, धेरै खुसीको कुरा हो। हामीले चाहिँ पहिलेदेखि सङ्घर्ष गरेर पनि अहिलेसम्म भाइरल हुन सकेको छैन भनौँ पर्यो। अब युट्युबमा थोरै भाइरल भयो होला होइन। अब काम त गरिरहेको छौँ, अब दर्शकहरूले पनि मन पराइदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ। अब म्युजिक भिडियो पनि यति धेरै भइसक्यो होइन, 20-30वटा भइसक्यो भनौँ न, 3 दर्जन जति भइसकेको छ। आज पनि मेरो म्युजिक भिडियो रिलिज हुँदैछ र 2 बजी सबैले हेरिदिनु होला युट्युबमा गएर। पूर्वली धर्मका भन्ने छ, मेरो नाम सर्च गर्दा पनि आउँछ होला सायद।
पक्कै पनि आज मलाई चाहिँ एकदमै तपाईँहरूलाई राख्दाखेरि एकदम गर्मी फिल भइरहेछ क्या, एकदम, किनकि तपाईँहरू हट हुनुहुन्छ नि त दुईजना,
किन हो र?
छैन ल,
एकदम हट देखिनु भएको छ नि।
हट छैन हो र?
त्यस्तो हट हुन के गर्नुपर्ने छ?
म चाहिँ हट छैन ल, उहाँलाई चाहिँ देखेको आज हट त्यही हो।
तपाईँहरू दुईजनामध्ये को हट हो भन्नु त?
I don't know. अरूले देख्नेलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि त।
जस्तो निकुजी, अब निकु भनेपछि छ नि केटाहरू पनि लास्टै अब मन पराउने, माया गर्ने, पछि लाग्ने हुन्छ नि, लाइक कतिको म्यासेज आउँछ I love you भन्ने टाइपको?
फेसबुकमा चाहिँ अब त्यसै भनौँ न थुप्रै आउँछ, मैले बालै दिँदिनँ।
I love you Niku भनेर आउँछ?
कहिले त नराम्रो भन्छ, कहिले राम्रै हुन्छ, तर म बालै दिँदिनँ।
जस्तो I love you भनेर आउँछ तिमी के भन्छौ?
म thank you भन्छु, बोल्छु, उनीहरूले राम्रोसँग बोल्छ, अब राम्रो बोल्यो भने म पनि राम्रोसँग बोलिदिन्छु, नराम्रो बोल्नेहरूलाई चाहिँ म इग्नोर गरिदिन्छु।
अनि जस्तो म हजुरसँग बिहे गर्छु, तिमीसँग बिहे गर्छु भन्ने खालको आउनुहुन्छ कि आउनुहुन्न उहाँहरू?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ कोही कोहीले चाहिँ भनेछ।
त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ त्यो बेला?
नर्मल हो नि, भइहाल्छ नि होइन।
नराम्रो
I love you भन्नुहुन्छ?
एकदम म त भन्छु।
अनि अब डेटिङ सेटिङ जाउँ, अब भेटौँ भन्ने हुनुहुन्छ कि हुनुहुन्न?
म अब यस्तो बाहिर निस्किँदैन पनि, म अब हप्तामा म एकचोटि जति निस्किन्छु बाहिर, तर म त्यति बाहिर घुम्नु पहिला चाहिँ घुम्थेँ, अहिले चाहिँ म त्यति कन्ट्रोल गरेको घुम्नु।
तपाईँहरू दुईजना हट हुनुहुन्छ होइन?
सेलिब्रेटी भइसकेपछि होइन।
जस्तो हाम्रो अब नायिकातिर आउँ होइन, तपाईँलाई चाहिँ कतिको आउँछ मेसेज I love you टाइपको के?
अब आइहाल्छ नि, भन्नै पर्दैन। 4टा आइडी छ, 4टा आइडीमा 5 5 5 हजारले पनि 20,000 हुनुहुन्छ होइन। अब 20,000मा कति धेरै आउला म्यासेज होइन। अब त्यो त गर्ने साध्यै हुँदैन। जस्तै फेसबुक खोल्ने बित्तिकै अनलाइन आउने बित्तिकै बोयफ्रेन्ड त छैन, तर पनि त्यस्तो I love you भन्नेहरू, अब प्रपोज राख्नेहरू, डेटिङ जानेहरू, यता तपाईँलाई भेटेर एउटा कफी मात्रै पिउने, सेल्फी हान्ने मात्रै भन्ने पनि धेरैजना भइसक्छ, फ्यानहरू हो नि त।
भनेपछि धेरैवटा छ बोयफ्रेन्डहरू।
उहाँहरूलाई इग्नोर गर्नु त हुँदैन हामीले, किनकि एउटा हामी कलाकार भइसकेपछि होइन, डेटिङ गएको छैन, एउटा कलाकार भइसकेपछि होइन उहाँले इज्जत गर्नुभएको छ, त्यो इज्जतलाई चाहिँ हामीले गुमाउनु भएन।
तपाईँ डेटिङ जानुभयो?
Thank you so much भन्छौँ, त्यति नै हो। अब जस्तो उहाँहरूले राम्रो रेस्पेक्ट गर्नुभयो भने हामी कफीसम्म खान सक्छौँ भेटेर, तर डेटिङै जान चाहिँ अलिक सोचेको छैन
तपाईँ यत्तिकै राम्रै हुनुहुन्छ, तपाईँलाई मन पराउने धेरै छन् होइन?
होला।
छन् होइन? अब तपाईँलाई प्रेमको राम्रै अनुभव पनि होला नि त, लभको।
खोइ कस्तो क्वेसन,
मलाई पो हेर्छु
लभ गर्नुभयो तपाईँले?
आयो कस्तो क्वेसन सोधे होला क्या। अब राम्रै अनुभव छ।
अब उहाँको त लभ पऱ्यो होला नि,
अब
अनि
कोसँग चाहिँ नभन्नु ल फेरि।
कोसँग भने क्यामेराम्यानसँग होला।
के छ अहिले पनि अफेयरै चलिरहेको हो?
भन्नु पर्यो।
अनि हजुरको नि
मेरो चाहिँ छैन, I'm single.
Single हो?
सिङ्गल।
अनि योभन्दा अगाडि त अनि बोयफ्रेन्डहरू थियो भन्ने सामाजिक सञ्जालमा आइरहेछ नि त,
ए आइरहेको छ त्यस्तो मुलाहरू, म सिधै भनिदिन्छु मलाई अब बोयफ्रेन्डहरू बनाउने नै पुग्यो मलाई।
अब बोयफ्रेन्ड नचाहिने भयो? अब होइन, सिङ्गल त जिन्दगी बिताउन सकिँदैन नि त,
पार्ट टाइमको लागि रहेछ क्या बोयफ्रेन्ड भनेको चाहिँ, पार्ट टाइमको लागि।
त्यो त अब
त्यस पार्ट टाइममा बोयफ्रेन्ड चाहियो।
त्यो टाइम आएपछि अब बनाउने। अहिले चाहिँ म नै मलाई पुग्यो कि म भोग्दै आएको छु।
अब यस्तो हुन्छ, बोयफ्रेन्ड बनाउने नबनाउने भनेर पनि मान्छे चिन्न सकिँदैन होइन, अनि चिन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको के भन्छ चिरेर हेर्न पनि मिलेन। अनि जस्ट बट एउटा यस्तो हुन्छ क्या, बोयफ्रेन्ड बनाउने खालको यस्तो खालको हुनु पऱ्यो कि उहाँहरूले चाहिँ हामीलाई सम्मानदेखि लिएर होइन, महिलाको इज्जतदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ उनीहरूले चाहिँ एउटा हुन्छ नि, एउटा त्यो चिज उहाँहरूले गर्न सक्नु पऱ्यो, त्यसलाई बोयफ्रेन्ड भनिन्छ होइन। उहाँहरूले एक दिनको लागि रमाइलो गर्ने, एक दिनको लागि घुम्ने, एक दिनको लागि तिमीलाई मन पराउँछु, माया गर्छु, तिम्रो लागि संसार त्यागिदिन्छु, तिम्रो लागि आकाशदेखि जुन तारा ढाडिदिन्छु भन्ने मान्छे धेरै आउँछन् होइन।
धेरै छ।
तर आफूले बुझ्नु पऱ्यो क्या, कोसँग सङ्गत गर्ने, कोसँग सङ्गत नगर्ने, यो कुराहरू चाहिँ हामीले बुझेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको चाहिँ तपाईँलाई बोयफ्रेन्ड चाहिएको भन्नुहोस् त?
मलाई त अब मिल्ने बुझ्ने खालको टाइपको, म त्यस्तो टाइपको हो क्या। मलाई अब कोही आउँछ होइन, मेरो के अरे लभ गरौँ भेटौँ यस्तो भन्ने कति छ के, तर मैले बारै दिँदिनँ, मलाई पुग्यो म बस्दिनँ भनेर कतिलाई पनि भन्छु।
तपाईँलाई चाहिँ मन लाग्दैन
नै अब म भोगेर आइसक्यो हो कि।
भनेपछि तपाईँले पहिला प्रेम गर्नुभयो, धोका खानुभयो है। कति वर्ष चल्यो तपाईँको प्रेम चाहिँ?
4-5 महिना।
4-5 महिनामै तपाईँहरूको ब्रेकअप भयो।
अँ,
छोरा मान्छेहरूको त बेउरा हुँदैन नि त।
कस्तो अनुभव भयो?
बेला त्यही त हो।
एक दिन घुमाउने अर्को दिन बिर्सिने हुन्छ नि त आएकै भएर।
अरूसँग जाने होइन, भएर
अँ, कता राम्रो देखिन्छ त्यतातिर।
भनेपछि हजुरलाई 4 महिनासम्म
नयाँ नयाँ होइन त, नयाँ नयाँ।
नयाँ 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 पाइहाल्छ, अब के चाहियो त केटाहरूलाई, त्यही त हो नि।
त्यही त।
नयाँ पाएपछि हजुरलाई छोड्नुभयो, छोड्यो।
एकदम अरूहरूले पनि छोड्छ होला, तपाईँले पनि छोड्छ होला।
स्योर हो। छोड्यो होला उसले पनि।
अनि डेटिङ जानुभयो?
डेटिङ त म गएँ 2-3 चोटि।
अलिकति अनुभव सेयर गरिदिनु, कस्तो कस्तो अनुभव हुँदो रहेछ डेटिङ जाँदाखेरि?
अब फर्स्ट भेटमा चाहिँ अब कस्तो हुँदो रहेछ भने म नर्भस नै थिएँ, रिसाएकै थिएँ होइन, भेट्दाखेरि कस्तो होला के होला होइन, सरप्राइज के त्यतिखेर म पनि नर्भस अनि ऊ पनि त्यस्तै होइन, केही भएन, भेट्यो कफीसफी खायो।
जस्तो त्यो अलिकति मुमेन्ट चाहिँ हामीलाई सेयर गरिदिनुहोस् न। जस्तो तपाईँ चाहिँ डेटिङमा जानुभयो अनि तपाईँको बोयफ्रेन्डले तपाईँलाई के भन्यो पहिला भेट्दाखेरि, कस्तो भयो?
कस्तो भयो हाम्रो खासै केही भएन, घुम्यो, कफीसफी खायो अनि गफसफ गऱ्यो, त्यही त हो नि, के गर्नु गर्नु भएन त्यस्तो नै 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 नै
गफ मात्रै गर्नुभयो कि अरू पनि गर्नुभयो? केही गर्नु भएन?
अरूले चाहिँ किस टङ किस गर्छ होइन, म चाहिँ नै
टङ्किस गर्नु मन लाग्दैन तपाईँलाई नि?
नै।
मन लाग्छ।
मन लाग्छ? गर्नु भएको छ है?
मन लाग्छ। अनि यो नर्मल चिज हो नि त होइन र? यो त सबैले यो प्रकृतिले बनाएको एउटा हुन्छ नि त्यो, त्यही हो नि त। त्यो त सोध्ने कुरै होइन, गरिहाल्छ जसले पनि।
टङ्किस चाहिँ कति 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 समयसम्म गर्नुभयो?
मैले गरिनँ नै।
तपाईँलाई मन पर्दैन?
त्यस्तो बोयफ्रेन्डहरू अहिलेसम्म चाहिँ भेट्दाखेरि चाहिँ त्यस्तो चाहिँ कसले भनेन, बरु किस चाहिँ गरेको छु
किस चाहिँ केमा गर्नुभयो त?
त्यो हो त्यो।
गालामा, नर्मल माया गरेको हो त्यो
माया गर्ने, माया गर्ने।
मजा आयो?
एकदम त्यतिखेर भनौँ न।
कतिचोटि गर्नुभयो त किस चाहिँ?
थुप्रैचोटि गरेको, 5-6 चोटि।
गनेर साध्यै छैन।
जस्तो अब हामी एउटा कस्तो भने अलिकति सेक्सको पनि कुरा गर्छौँ। गाँसबास कबास सहवास भन्ने चाहिँ एउटा चाहिँ नि प्रकृतिले पनि दिएको कुरा हो होइन, त्यसमा लजाउनु पर्ने कुरा छैन, नेचरको कुरा पनि हो होइन। तपाईँलाई चाहिँ सेक्स गर्नु मन लाग्दैन?
नै
अनि तपाईँ बोयफ्रेन्ड बनाउनु भयो होइन, 5-6 महिना तपाईँको अफेयर पनि चल्यो भनेपछि पक्कै पनि भयो त होला नि।
नै त्यस्तो अहिलेसम्म चाहिँ छैन नै, किस मात्रै।
किस मात्रै भयो, सेक्स भएन।
नै त्यो चाहिँ छैन, नभएको कुरा हो।
किन तपाईँलाई सेक्स गर्नु मन लागेन?
नै कहाँ जो पाइसँग अब गर्दै हिँड्छ त होइन,
त्यही त हो नि।
होइन, मतलब तपाईँको बोयफ्रेन्ड एउटै थियो नि त, 5 महिना तपाईँको चल्यो, अफेयर चल्यो, त्यो चल्दै गर्दाखेरि उहाँले चाहिँ प्रस्ताव राख्नुभयो कि भएन?
बोयफ्रेन्ड एउटै थियो भने त्यो चाहिँ अब उसले ऊबाट चाहिँ नै
अब आखिर हामी जिन्दगी बिताउने हो, एकअर्कामा माया गर्छौँ भनेपछि यो के ठुलो कुरो भएर भन्ने उहाँले कुरा गर्नु भएन?
त्यस्तो चाहिँ भन्छु भन्थ्यो, त्यस्तो सेक्सको बारेमा चाहिँ केही भनेको छैन, कुरै गरेको छैन।
सेक्स गरौँ हामी भन्ने उहाँले भन्नु भएन।
नै नै
तपाईँलाई चाहिँ मन लाग्दैन?
नै नै पक्का हो।
तपाईँलाई मन लाग्दैन? पक्का हो?
किन हाँस्नु
यो त यस्तो हुन्छ नि त, अब प्रकृतिले दिएको कुरा हो होइन, हरेक प्राणीलाई चाहिन्छ नि त चिज त।
चाहिन्छ, तर अब समय आएपछि थाहा हुन्छ होइन, कहाँ अहिले भन्नु
भनेपछि अहिले सेक्स गर्ने उमेर भएको छैन,
छैन।
कहिले हुन्छ त अब?
अब कहिले हुन्छ, अब समय आएपछि अब थाहा हुन्छ, यसले भनेर भनौँ न नि होइन, त्यही दिन
जस्तो अहिले हामी अब सेक्सकै कुरा गरिरहेछौँ होइन, नायिकातिर आउँछौँ। तपाईँको चाहिँ अनुभव कस्तो भयो सेक्सको चाहिँ?
खोइ थाहा छैन हौ।
भर्खरै भन्नुभयो टङ्किस गर्न मन लाग्छ मलाई, टङ्किस चाहिँ मेरो फेभरेट भन्नुभयो।
मन पो लाग्छ भनेर त गरिहालेको छैन नि त।
त्यही भने
गरे पनि भन्न मिल्दैन।
तपाईँ पनि अफेयरमा हुनुहुन्थ्यो नि त, तपाईँको चाहिँ के के भयो, के के गर्न भ्याउनु भयो तपाईँले?
यो यो गरेँ भनेर भन्नै मिल्दैन मिडियामा।
सही हो।
भनेपछि तपाईँलाई राम्रै अनुभव छ सेक्सको।
यस।
तपाईँको विषयमा सेक्स चाहिँ के हो तपाईँको विचारमा?
त्यो दुई आत्माको मिलन, यति नै भन्न चाहेँ।
आत्माले गर्ने हो र यो?
त्यो आत्मा आत्मा मिलन नभइकन त्यो कुराहरू हुँदैन। त्यो कुरा भयो भने पनि त्यसलाई रेप भनिन्छ।
तपाईँलाई चाहिँ कस्तो फिल भयो?
थाहा छैन,
खुलेर भन्नुहोस् न।
थाहा छैन,
तपाईँले अनुभव लिइसक्नु भइसकेको छ, तपाईँलाई थाहा नभए त नि।
अघि भने नि मिडियामा भन्नु मिल्दैन भनेर। दर्शकहरू
मिडियाले त अब इच्छा ध्यान गर्छ के गर्नु, कसरी भन्ने यो कुरा।
अब जस्तो तपाईँहरू अब एकदमै राम्रीहरू हुनुहुन्छ होइन, अब बिहा पनि त गर्नुपर्ने होला। लगन कहिले जुर्छ तपाईँको चाहिँ?
जुरिसक्यो, जुरीहरू पनि गइसक्यो क्या, अब आउँदैन लगन।
तपाईँको चाहिँ लगन कहिले आउने?
त्यो त बिस्तारै बिस्तारै यसले भनेर मिल्दैन, अब आउँछ समय बिस्तारै।
जस्तो अब तपाईँहरू अहिले साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन, के छ तपाईँको योजना, के छ अबको आगामी दिनहरूमा?
आगामी दिनहरूमा चाहिँ अब अहिले 3-4 वटा मुभी गरेँ होइन। अबको कोरोनाले गर्दाखेरि ड्याट पनि भयो, त्यो कारणले गर्दाखेरि अब अहिले अलिकति हाम्रो मुभीहरू पनि पोस्टपोन भइराखेको छ। भनेको टाइममा हाम्रो भिडियोहरूदेखि लिएर एभ्रिथिङ सबै कुराहरूमा त अहिले रुकावटै भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले राम्रो राम्रो कामहरू दिन सकेको छैन दर्शकवृन्दहरूलाई। अबको दिनमा चाहिँ कोरोना साम्य भएर अझै राम्रो भयो भने चाहिँ आज पनि भिडियो रिलिज भइरहेको छ, मैले अघि पनि भनेँ होइन। अब अझै पनि नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ मुभीहरू गर्नेछु र राम्रो काम गरेर दर्शकहरूलाई चाहिँ देखाउनेछु भन्न चाहन्छु।
फेरि हामी निकुजीसँग फेरि संवाद गर्छौँ, किनकि सबैले रुचाइसक्नु भएको टिकटकी भाइरल अहिले त पछिल्लो समयमा आएर म्युजिक भिडियोमा पनि साह्रै व्यस्त हुनुहुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ अफर आउँछ यो म्युजिक भिडियोमा,
अफर चाहिँ अब यस्तो के भन्नु, डान्स अब अहिलेसम्म त डान्सै भइरहेछ।
कस्तो खालको गीतहरूमा चाहिँ आउँछ?
अस्ति न चाहिँ अब धेरै भयो नि त नगरेको, पञ्चे बाचामा चाहिँ एउटा गरेको थिएँ। अब भोलि रिलिज हुन्छ, कति बजी हुन्छ भने 8 बजी युट्युबमा गएर हेरिदिनु होला।
तपाईँलाई चाहिँ कस्तो खालको गीतमा चाहिँ गरौँ जस्तो लाग्छ? त्यस्तो
मलाई त अब त्यस्तो नेपाली त नभनौँ, मलाई त मनपर्ने त लोकदोहोरी हो, लोकदोहोरीमा हो
लोकदोहोरी सुन्नुहुन्छ, मन पनि पर्छ,
मन पनि एकदम मनपर्छ होइन, डान्स पनि एकदम गर्छु कि लोकदोहोरीमा, नेपालीमा।
तपाईँ गाउनु पनि हुन्छ?
नै मलाई गीत गाउनु आउँदैन, गीत गाउनु भयो त म यहाँ के के भइसक्थेँ।
जस्तो तपाईँको अलिकति म थोरै फ्ल्यासब्याकमा जान चाहेँ। जस्तो यहाँ अब अहिले त रातारात हिट हुनुभएको छ, चर्चा परिचर्चा यहाँकै छ होइन। टिकटक युजरले तपाईँलाई नचिन्ने कोही पनि छैनन् होला होइन। जस्तो तपाईँ टिकटक युज गर्दै गर्दाखेरि सुरुमा चाहिँ अब मैले यसरी बनाउनु पर्छ भनेर चाहिँ तपाईँलाई कसले दियो प्रेरणा, चाहिँ कसले दियो?
प्रेरणा चाहिँ मलाई एकजना दिदीले दिएको थियो त्यतिखेर होइन, टिकटक चलाउन आउँदैन थियो, अब उहाँको हेरेर सिकेको हो, उहाँले सिकाइदियो यसरी गर न भनेर। ल मैले एउटा बनाएँ होइन, बनाएन लाइक आएन, अब अर्कोचोटि पनि गरेँ होइन।
त्यो बनाएको कुनै गीत याद छ? सुरुमा बनाएको, फर्स्टमा बनाएको,
फर्स्टको गीत त अब थाहा छैन, दुई तिनवटा ब्यान्ड भयो।
बिर्स्यो, 3 वर्ष भएछ, 3 वर्ष भएछ।
सुरुमा बनाउँदा कस्तो लाग्यो? सुरुमा बनाउँदा
सुरु बनाउँदाखेरि त एकदम मजा पनि होइन, एकदम राम्रो होला जस्तो चाहिँ फिल लागेको थियो। अहिले आएर चाहिँ यस्तो चाहिँ भाइरल हुन्छ नि
तपाईँ आफू भाइरल हुन्छु भन्ने लागेको थिएन?
एकदम।
कस्तो लाग्छ अहिले सबैले तपाईँलाई चिन्दाखेरि?
अहिले सबैले चिन्दाखेरि चाहिँ एकदम माया लाग्ने होइन, कहिले चाहिँ नराम्रो भन्ने, कहिले राम्रो भन्ने पनि छ क्या, खुट्टा तान्ने पनि छ धेरै।
यो फिल्डमा त खुट्टा तान्ने मान्छे भइहाल्छ नि, खुट्टा तान्ने मान्छे भएन भने अगाडि कसरी बढ्ने त?
धेरै छ।
तपाईँलाई कस्तो खालको प्रतिक्रिया आउँछ? जस्तो कमेन्ट्सहरू गर्दाखेरि अडियन्सले कस्तो खालको कमेन्ट्सहरू, जस्तो अब अलिक नेगेटिभ कमेन्ट्सहरू पनि हामी देखिरहेछौँ होइन, त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यस्तोहरूलाई अब मान्छेहरूलाई अब उनीहरूको पनि छोराछोरी अब त्यस्तै हुन्छ होइन, अब नबुझेर गरेर अब म्यासेज त्यस्तो हेरेर बुझेर गऱ्यौँ, उनीहरू नि मान्छे होइन नि त, कुकुर जस्तो होइन नि त, बच्चा होइन नि त सानो होइन त, म त्यही भन्छु क्या। म कमेन्टमा त ध्यानै दिँदिनँ, बालै दिँदिनँ,
हो, त्यही त, आफ्नो काममा फोकस गर्नुपर्छ होइन।
काममा फोकस गर्ने हो।
कमेन्ट हेर्नै हुँदैन, कमेन्ट कतिको राम्रो आउँछ कतिको नराम्रो आउँछ होइन, त्योतिर लाग्नै हुँदैन हामीले त।
त्यो मेरो मात्रै होइन नि त, धेरैको छ, सबैको छ।
सबैको
भनेपछि नकारात्मक कुरामा हेरिँदैन, सकारात्मक कुराहरूलाई हेरिन्छ, टिकटक बनाउन छोडिँदैन।
होइन?
पहिला भन्दा चाहिँ अलिअलि कम हुँदै गर्छ, अब बनाउँछु।
भनेपछि जल्नेको मुटु जलिरहन्छ, निकुको जिन्दगी चलिरहन्छ।
एकदम।
कसो
त्यस्तै हो।
जस्तो अब यहाँलाई चाहिँ होइन राम्रै हुनुहुन्छ, अब टिकटकमा सबैतिर छाइरहनु भएको छ, सबैले चिन्छन् पनि, तपाईँलाई चाहिँ नायिका बन्नु मन लाग्यो कि लागेन? किनकि तपाईँ आज नायिकासँगै हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई नायिकासँग भेट्दाको फिल चाहिँ कस्तो लाग्यो, अनुभव कस्तो लाग्यो?
अब नायिकासँग भेट्दाखेरि त होइन, भेट्दा मलाई एकदम फिल आयो होइन। मलाई पनि अब बनाउँ बनाउँ जस्तो लाग्यो, बन्ने चाहिँ चाहना छैन। अब समय आएपछि के हुन्छ पछि थाहा हुन्छ।
तपाईँलाई हिरोनी बनिदिनु पर्यो भन्ने खालको चाहिँ अफर आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ अहिलेसम्म छैन। नभए।
तपाईँले पनि एकदम टिकटकमा छाइरहनु भएका होइन, निकुजीलाई भेट्नुभयो, सायद तपाईँ पनि टिकटक युजर नै हुनुहुन्छ, कस्तो लाग्यो आज उहाँलाई भेट्नु?
धेरै खुसी लागिरहेछ उसँग भेट्नको लागि होइन। मैले 6 महिनादेखि नै कोसिस गरिरहेको थिएँ। मेरो पनि प्रोजेक्टहरू चलिरहेको छ, त्यो कारणले गर्दाखेरि मलाई उसको केही पनि थाहा थिएन क्या, उसको असली नाम पनि थाहा थिएन मलाई। आज उसको नाम पनि थाहा भयो क्या। त्यो भएर आज उसँगै इन्टरभ्यू दिन सँगै बस्दाखेरिको फेरि एकदमै राम्रो भइरहेछ, रमाइलो पनि लागिरहेछ होइन। उसलाई भेट्नु खोजिरहेको थिएँ, बट आज तपाईँहरूले गर्दाखेरि, यो मिडियाले गर्दा आज सँगै इन्टरभ्यू दिँदाखेरि धेरै खुसी लाग्यो क्या। अब उसँग धेरै कुराहरू कामहरू गर्नेछु, उसलाई मेरो प्रोजेक्टमा पनि लिनेछु। त्यही मैले के भन्छ नि, अब यहाँ अन्तर्वार्तामै दिइराख्नु पऱ्यो उसलाई मेरो प्रोजेक्टमा लिँदैछु भनेर चाहिँ एकदमै खुसी लागेको छ।
जस्तो तपाईँ अब नायिका भएर फिल्म इन्डस्ट्रीमा अनुभव लिइसक्नु भएको छ होइन, जस्तो उहाँ पनि अब मुभीतिर आउने इच्छा भयो भने तपाईँको के हुन्छ उहाँलाई सल्लाह?
मुभीतिर आउँदाखेरि राम्रो हुन्छ, तर अब बट यस्तो हुन्छ, आफ्नो मान्छेहरू मुभीतिर हुनुहुन्छ भने चाहिँ अलिकति यो इन्ट्री गर्न अलिकति सजिलो हुन्छ होइन। नभए एकदमै गाह्रो हुन्छ, भिडियो जस्तो सजिलो हुँदैन मुभी भनेको। हामीले 1 महिना 2 महिनासम्म लगाएर होइन सुटिङ गर्नुपर्ने हुन्छ, बट एकै ठाउँमा मात्रै सुटिङ हुँदैन, स्पोट पनि चेन्ज भएको भइ गर्छ होइन। कहिले बस्ने ठाउँ हुँदैन, कहिले खाने ठाउँ राम्रो खाना ठाउँ खाना पाइँदैन, त्यो कुराहरू चाहिँ एकदमै गाह्रो छ, स्ट्रगल एकदम स्ट्रगल छ होइन। अब उसलाई रहर छ, उसलाई इन्ट्रेस्ट छ भने त हामीले काम गर्न सकिन्छौँ, तर अब उसले पनि त भन्नु पऱ्यो नि, म काम गर्नु सक्छु, मलाई इन्ट्रेस्ट छ यो फिल्डमा केही गर्नु छ होइन भनेर उसले पनि अब मिहिनेत गर्छ, सङ्घर्ष गर्छ। हामीसँगै भने त घाम पानी तिर्खा भोक केही भन्नु पाउँदैन होइन, त्यत्तिकै त हामी हिरोनी बनेको छैन नि। त्यो कारणले गर्दाखेरि धेरै सङ्घर्ष छ। म्युजिक भिडियो भनेको एक दिनमा सकिन्छ होइन, एक दिनमा सकिन्छ। अनि डान्स गर्दा पनि एकछिन एकछिन डान्स गर्दा भइहाल्छ। अब मुभीको त्यस्तो हुँदैन, एउटा मुभीको गानालाई 3-4 दिन लाग्छ हाम्रो, त्यसरी डान्स सिकाइन्छ। अब म्युजिक भिडियोमा म पनि गरिरहेको छु नि त, म्युजिक भिडियोको अनुभव चाहिँ एक दिनमा गाना सकिन्छ, बिहानदेखि बेलुकासम्म नचार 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 भए पनि सकिनुहुन्छ। हाम्रो फिल्मको गाना चाहिँ त्यसरी हुँदैन, 3-4 दिन लाग्छ एउटा गाना गर्ने। अनि मुभीको स्टोरी हेर्नु पऱ्यो, स्टोरी कस्तो छ, त्यो आफूसँग मेल खान्छ खाँदैन, मैले त्यो स्टोरीमा काम गर्नु हुन्छ हुँदैन, त्यो सबै कुराहरू हेर्दाखेरि मिटिङै हामीले 5-10 चोटि बस्नुपर्ने हुन्छ। भिडियोमा त हुँदैन, हेलो भन्यो अनि भोलिपल्ट सुटिङ छ आइदिनुहोस् भन्दा पनि फुर्र कुदेर जान मिल्छ। तर मुभीमा त्यो हुँदैन, पहिले स्टोरी हेर्नु पऱ्यो, डाइरेक्टरसँग भेट्नु पऱ्यो, प्रोड्युसरसँग कुरा गर्नु पऱ्यो, फिल्म युनिटको मान्छेहरू 50-60जना हुनुहुन्छ, उहाँहरूसँग सबैजनासँग बसेर मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ, नर्मल मिटिङ, कति हो कति मिटिङ छ क्या। मिटिङ भन्दा भन्दा कति 6 महिना पनि बित्छ क्या मुभीको चाहिँ, एकदम स्ट्रगल छ मुभीमा आउनुलाई चाहिँ गाह्रै हुन्छ क्या।
जस्तो नायिकाको कुरा सुनिसकेपछि हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, एकदम।
अब हजुर पनि बन्नुहुन्छ?
कोसिस गर्ने,
अब बन्नु चाहिँ चाहन्छ, कोसिस गर्छु।
सङ्घर्ष गर्नु परिहाल्यो होइन, सङ्घर्ष गर्नु सजिलो हुन्छ। अब टिकटकमा भाइरल हुँदाखेरि टिकटकको गाना 15 सेकेन्डको हुन्छ भने होइन, मुभीमा त 4 मिनट 5 मिनट कम्तीमा 6 मिनटको गाना हुन्छ होइन। अनि त्यो 1.5 महिनासम्म 2 महिनासम्म टाइम दिन सकिन्छ सकिँदैन, घर परिवारले एलाउन छ कि छैन, यो ठाउँबाट अर्को ठाउँमा जान एलाउन छ कि छैन, अथवा विदेश पनि जानुपर्ने हुन्छ, इन्डिया पनि जानुपर्ने हुन्छ, यो सबै कुराहरूलाई हेर्नु पऱ्यो नि त होइन मुभी गर्नको लागि त। टिकटकमा 15 सेकेन्ड उफ्रेर नाचेर हाँसेर त हुँदैन, हो कि त्यो गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
म फेरि निकुजीतिरै आएँ होइन। जस्तो तपाईँ जब चर्चित हुनुभयो, चर्चा परिचर्चा भइसके पछाडि तपाईँलाई यो बाटोमा हिँड्दा कतिको सहज असहज कस्तो हुन्छ?
बाटोमा हिँड्दाखेरि चाहिँ अब कोहीले नराम्रो भन्छ, कोहीले राम्रो भन्छ। म त्यसमा चाहिँ एकदम नराम्रो पनि हुन्छु, राम्रो पनि हुन्छु। कोहीले लुकी लुकी भिडियो खिचिदिन्छ, त्यहाँबाट नराम्रो भनेर हालिदिए हुन्छ भरे टिकटकमा गएर हेर्छु।
तपाईँ एकचोटि चौकी पनि जानुभयो नि, प्रहरी प्रशासन चौकी पनि जानुभयो, थोरै सेयर गर्नुहोस् न, कसरी जानुभयो तपाईँ?
त्यो बेला अब त्यो बाटोमा अब नराम्रो नेगेटिभले पछ्याएको थियो होइन, भिडियो पनि हेरेँ होला,
कस्तो लाग्छ त्यस्तो खालको चाहिँ नि?
अब त्यो भिडियो खिच्दाखेरि म कति 2, 5, 6 दिन त म बाहिरै निस्किनँ। सबैले अब यो आएछ त, त्यो अब युट्युबभरि भाइरल छ अब होइन, सबैले भन्छ नि त, वनमा पुलिस भएको थियो म बाहिर निस्किनँ। त्यहाँबाट पुलिसबाट फोन गरेर हामी गएको हो।
खास गरी तपाईँलाई बाटोमा हिँड्दा अडियन्सले चाहिँ के भन्ने गर्छ, खास के भनेर जिस्काउने गर्छ?
नभन्नु पछि हुन्छ।